र आज हामी फेरि पनि तपाईँलाई स्वागत गर्दैछौँ हाम्रो अर्को भ्लगमा। र हाम्रो अर्को भ्लग फेरि पनि हाम्रो बङ्गलाचुलीको नै स्पेसल स्पेसल बङ्गलाचुली भ्लग रहेको छ। र हाम्रो साथमा सधैँ रहिरहने, साथमा भइरहने सन्देशजी, श्री सन्देशजी। हामीले चाहिँ त्यसमा बाजी साजी खेलेर श्री यताउता हामी चाहिँ अरू केसमा छौँ। र अहिले चाहिँ हामी निरन्तर यात्रामा निस्किन्छौँ। आज हामी धेरै कुराहरू गर्छौँ। आज वातावरण त अलिक ठिकै देखिन्छ तलतिर त, अब माथितिर के कसो छ हामीलाई थाहा छैन। र आज पनि टी सर्ट लगाएर हिँडेको छौँ हामी। अब चिसो पनि थियो केस, सेम केस। र अहिले चाहिँ हामी राख्छौँ, निरन्तर यात्रा इन्जोय गर्छौँ, बाटोमा राम्रो राम्रो कुराहरू देखाउँछौँ र साथमा हामी सधैँ रहन्छौँ भाइ साथीहरू। अब चाहिँ हामी हर्नक आइपुगेको छ, मलाई थाहा थिएन। सन्देश दाईद्वारा हामीले निकै नै राम्रो फेरि सन्देश पाइसक्यौँ एउटा। र ठिक छ, यहाँको वातावरण देख्न सक्नुहुन्छ, उतापट्टि घाम सधैँ यहाँको एउटा सधैँ अलवेज रहिरहने एउटा वातावरण हो, पानी परिरहने वातावरण, चिसो वातावरण, बादल कालो बादल रहिरहने। र बाटोमा चाहिँ त्यो साग बेच्न आएका छन्, खुङ्खार साग हामीहरू पनि किन्छौँ। र अहिले चाहिँ हामी फ्रन्ट क्यामेरा नगराएर अगाडि क्यामेरा गराएको छौँ। र हामी चाहिँ निरन्तर निरन्तर हिँड्न छौँ। अब एकछिन हामी काम साम सकाएर सब हरेक कुरा देखाउँदै हिँड्छौँ साथीहरू।
हाई गाइज, अब चाहिँ हामी बङ्गलाचुलीदेखि काम सकेर फर्किने क्रममा छौँ। अहिले चाहिँ हामी यो हर्नक भन्ने ठाउँमा छौँ। हर्नक भन्ने ठाउँमा नास्ता सास्ता खाएर अब हामी घोराइतिर लाग्दैछौँ गाइज। ल गाइज, हामी
सबै सुनिसक्नु भएको छ सन्देशजीले के भन्नु सक्नुभयो कि हामी सबै लाग्न छौँ, यी हामी हाम्रो चाहिँ काम भ्याएर प्रचार प्रसार गरेर।
ल गाइज, हामी घोराइमा भेट्छौँ, बाई।
सन्देशजी एक सन्देश दिनुहोस् हाम्रो भ्युवरलाई।
गाइज, तपाईँ पनि जिन्दगीको बाटोमा मस्त रहनुहोस्, हामी पनि मस्त छौँ गाइज।
ल बाई साथीहरू।
ल बाई।
हेर नानीहरू, हामीले भिडियो गर्छौँ युट्युबमा। ए भागेका छन्, भागेका छन्, बच्चाहरू भागेका छन्। नडराउ नानीहरू, केही गर्दैनन् का हामीले, त्यस्तो केही गर्दैनौँ केही। आफ्नो सब मेहनत लगाएर भागेका छन्, केही छैन, यिनीहरू डराए जस्तो छन्। हामी त भूत सुत त होइनौँ, त्यही पनि केही छैन। सन्देश दाइ किन डराइन्छ हामीसँग? हामी त पैसा दिएर किनेको छौँ। ऊ आयो पत्थरबाजी होला मलाई साथीहरू। खुङ्खा ढुङ्गा आइसक्यो, ऊ दोस्रो ढुङ्गा आइगयो, तेस्रो ढुङ्गा आइगयो, चौथो ढुङ्गा आइगयो। ल अहिले चाहिँ हामी भिडियो राख्छौँ। यहाँ चाहिँ हामीलाई डराउनु दिइसक्यो। ल साथीहरू, ल हामीले चाहिँ नानी बाबुहरू किन्दैछौँ। नानी बाबुहरू अघि चाहिँ डराएर हो, अहिले चाहिँ हामी डराएको छैनन्। बाबुहरू चाहिँ खुङ्खार छन्। बाबु केही भन्थ्यो अघि हामी ढुङ्गा किन। ल ल केही छैन, यिनी चाहिँ बिहान चाहिँ बिजनेसम्यान चाहिँ पछि राम्रो बन्छन्। सन्देश दाइ के सन्देश दिनु यिनीहरूलाई भविष्यको लागि?
मेहनत गरिरहेछन्, भविष्य राम्रो छ यिनीहरूको।
ल सन्देश दाइले सब सुनिसक्नुभयो। अहिले चाहिँ हामी ल यहाँबाट निस्किसक्यौँ, यात्रा हाम्रो निरन्तर। बाई साथीहरू, बाई भन्थ्यो हो, बाई। र अब चाहिँ हामीले घरको लागि मैले सन्देश दाइले अब शिशिर दाइको लागि पनि हामीले के भन्छ भने न्युरो भन्ने साग लगिदिउँ। यो न्युरो नै निकै नै यो समय मात्रै फल्छ, एउटा समय मात्रै फल्छ, सधैँ फल्ने साग होइन यो साथीहरू। बङ्गलाचुलीमा चाहिँ सबै कुरा राम्रो छ, सबै कुरा ठिक छ, तर यहाँको बाटो निकै नै घटिया छ, खतम छ साथीहरू। अब तपाईँले चाहिँ अलिकति ख्याल गरेर आउन सक्नुहुन्छ। र सन्देश दाइले फेरि नै बच्चाहरूलाई पनि सन्देश, बच्चादेखि बुढो सबलाई दिन्छ सन्देश। यहाँले सन्देश दाइले निकै नै सन्देश दिइरहन्छ निरन्तर। र साथमा देख्न सक्नुहुन्छ खुसी, मुहारमा खुसी खुसी देख्न सक्नुहुन्छ यहाँले। हामीले चाहिँ सधैँभरि चाहन्छौँ कि हाम्रो हेल्पले अरू पनि खुसी होउन्। हामीले कसैको नराम्रो नसोच्छौँ, हामी चाहिँ सधैँ यही सोच्नुहुन्छ। मान्छेले ए यसले युट्युबमा भ्यूको लागि होला, तर त्यस्तो होइन साथीहरू। ल अहिले चाहिँ हामी यात्रा निरन्तर कायम रहिरहन्छ हाम्रो सधैँ। बाई साथीहरू, बाई साथीहरू,
बाई साथीहरू, बाई, हाँसी खुसी रहनुहोस्, मस्त रहनुहोस् साथीहरू।
सन्देश दाइ बाई सबले सुनिसक्नु। ल अहिले चाहिँ हामी राख्छौँ साथीहरू। ल साथीहरू, यहाँ खुङ्खार नजारा देख्न सक्नुहुन्छ तपाईँले, उड्या छ यहाँ माथि। अरे खस्न आएछ, त्यही भएर रहेछ साथीहरू। र आज तपाईँले चाहिँ हाम्रो भ्लगमा देख्न सक्नुहुन्छ, अब अघि नै हामीले बाटोमा सन्देश दाइले के गर्नु सन्देश दाइ बाटोमा?
टिकटक।
ल सन्देश दाइले एउटा टिकटक गरेको छ, त्यो सन्देश दाइको खुङ्खार टिकटक देख्न सक्नुहुन्छ सबैले। र बाटोमा भर्खर देखियौँ त्यो तल सर्लाको, मैले पहिलोपटक देखेँ यस्तो साथीहरू। फेरि मैले चाहिँ अचम्म परेँ, अब तपाईँहरू अचम्म नपरे नि। त्यहाँदेखि केही छैन जिन्दगीमा, तपाईँले नयाँ एक्सपिरियन्स गर्नु साथीहरू। यात्रा निरन्तर चलिरहन्छ हाम्रो सधैँ। र अहिले चाहिँ हामी राख्छौँ, हाम्रो यात्रा कायम रहन्छ सधैँ। र अब चाहिँ राम्ररी बस्नु होला सबै, ख्याल गर्नु आफ्नो। सन्देश दाइ के सन्देश दिन चाहनुहुन्छ भन्नुहोस् आफ्नो भ्युवरहरूलाई।
सन्देश, हामी खुसी रहनुहोस् साथी, जिन्दगीको बाटोमा मेहनत गर्नुहोस्, खुसी रहनुहोस्, त्यही नै भन्न चाहन्छु साथीहरू।
ल सबैले सुनिसक्नु, खुसी रहनुहोस् जिन्दगीमा, मेहनत गर्नुहोस्, मेहनत गरेपछि सबै कुरा पाइन्छ साथीहरू। ल अहिले चाहिँ हामीले राख्छौँ हाम्रो।
यात्रा यहीँ समाप्त नै हुन्छ। अब हामी निरन्तर अरू यात्रामा गएपछि हामी भिडियो गराइन्छौँ, तपाईँलाई देखाइरहन्छौँ के कस्तो भयो, हामीले बाटोमा के के एक्सपिरियन्स गऱ्यौँ। ल बाई साथीहरू।